र स्वर्गीय सुभाष घिसिङ अनि उनका धर्मपत्नीको समाधिको आवरण आज हुन गइरहेछ भने यहाँ यस कार्यक्रममा, आवरण कार्यक्रममा जिटिए कार्यपाल अनित थापा पनि उपस्थित रहेछ भने साथसाथै जिटिए सभाका चेयरम्यान रामजी चौहान आदि क्षेत्रीय सभासद, कार्यकारी सभासद अरुण सिप्सी अनि अमर लामा, साथसाथै टिएमसी पार्टीका शान्ता छेत्री आदि, दुर्गा बमजन, 23 नम्बर समष्टि अध्यक्ष, पञ्चायत मिरिक पञ्चायत समितिका चेयरम्यान कैलाश खस, साथै आदि प्रतिनिधि, 24 नम्बर समष्टिका सभासद मिलेश राई, दुर्गा बमजन आदि उपस्थित रहेछन्।
Check. Hello, check. Check. Hello, check.
यो त हामीले बनाएर।
Hello, hello, check.
छिटो आएको।
Hello, check. Hello.
मुस्कान, यता आऊ न हौ।
दियो बाल्नु भनेको अज्ञानमाथि ज्ञानको विजय र दिव्य प्रकाशको प्रतीक हो। यसले आन्तरिक प्रकाशको जागरण र आध्यात्मिक वृद्धिलाई सङ्केत गर्दछ। दियोको ज्वाला अथवा लौ भन्छौँ हामी, त्यो सदैव उकालो जान्छ। उकालो जानु भनेको असल हुनु हो र आजको यो समारोहले, समाधि अनावरण कार्यक्रमले यो ठाउँ साथै समस्त पहाडमा असल कुराहरू हुन्छ भन्ने एउटा सांकेतिक रूपमा पनि हामीले यसलाई लिन सक्दछौँ। हामी सबैजना ताली बजाएर अनि हामी उठेर श्रद्धा सम्मान चढाउनेछौँ। आज गोर्खा पिता अतुल्य सुभाष घिसिङज्यूको 10औं पुण्यतिथिमा समाधि अनावरण कार्यक्रम एवं आपा सुभाष घिसिङ अनि आमा धनकुमारी सुब्बा घिसिङप्रति यो श्रद्धाञ्जली समारोह। यो आज एउटा ऐतिहासिक दिन हो र ऐतिहासिक दिनको तपाईँ हामी साक्षी बनेका छौँ। पहाडलाई आपा सुभाष घिसिङज्यूको योगदान सायदै हामीले भुल्न पर्छ। प्रस्तुत गरिदिनु हुन पनि म निवेदन गर्दछु। GTA Darjeeling chief executive श्रीमान अनित थापाज्यू, विधायक दार्जिलिङ छ, त्यहाँ एउटा डायरी राखिएको छ, त्यहाँ हजुरले आपाप्रति समर्पित केही दुई शब्दहरू लेखिदिनु हुन पनि म निवेदन गर्दछु। विशिष्ट अतिथि डाक्टर महेन्द्र बी लामाज्यूलाई पनि हामी स्वागत गर्दै आपा आमाको समाधिमा पुष्पहार अर्पण गरिदिनु हुन म निवेदन गर्दछु। साथै फेरि पनि अनुरोध गर्न चाहन्छु, पुष्पहार अर्पण गरिसकेपछि तपाईँ सबैले क्रमबद्ध रूपमा यहाँ अघि डायरी राखिएको छ, त्यहाँ आपाको लागि दुई शब्द लेखिदिनु हुन अनुरोध गर्दै म श्रद्धेय सर पवन नामदुङ सरलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुन निवेदन गर्दछु। धन्यवाद।
यो खासमा गजल हो। गजल भए पनि हाम्रो जातीय उद्बोधन। हेलो, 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 आयो, आयो। र यो गजल भए तापनि यसमा हाम्रो स्वाभिमान, जातीय उद्बोधनका कुराहरू पाइन्छ।
आउनुभएका पुष्पहार अर्पण गर्दै हुनुहुने दिनेशज्यू अनि कुमारज्यूलाई पनि म स्मरण गर्न चाहन्छु। आजको यो ऐतिहासिक दिनको साक्षी तपाईँ हामी बन्न पाएका छौँ। म तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। गोर्खा जनपुस्तकालय खरसाङ सचिवलाई पनि म यहाँ पुष्पहार अर्पण गरिदिनु हुन निवेदन गर्दछु श्रद्धाञ्जली स्वरूप, र आफ्ना दुई शब्दहरू आत्माको स्मरणमा उहाँलाई श्रद्धाञ्जली स्वरूप यहाँ लेखिदिने पनि अनुरोध गर्दछु। साथै म मङ्पुबाट आउनुभएका मुकेश तामाङज्यूलाई पनि आफ्नो गीत प्रस्तुत गरिदिनु हुन निवेदन गर्दछु। यो कार्यक्रमको प्रत्यक्ष सिधा प्रसारण हिमाल the हिमाल वर्ल्डबाट पनि भइरहेको म हजुरहरूलाई अवगत गराउन चाहन्छु। साधना ब्यान्ड मङ्पुका मुकेश तामाङज्यूलाई आफ्नो गीत प्रस्तुत गरिदिन हुन म निवेदन गर्दछु। यो गीत श्रद्धाञ्जली स्वरूप आपा अनि आमाजीलाई समर्पण गर्दै, साथैमा अहिले यो समयमा हामीले धेरै विभूतिहरूलाई गुमाएका छौँ। पहाडले समग्र रूपमा पहाडले नै धेरै विभूतिहरूलाई गुमाएका छौँ, चाहे साहित्यको क्षेत्रमा होस्, साहित्य कलाको क्षेत्रमा होस् अथवा राजनैतिक क्षेत्रमा होस्, हामीले ती गुमाएका विभूतिहरूलाई समर्पण गर्दै यो गीत भाइले प्रस्तुत गर्न लागिरहनु भएको छ। हाम्रा विभूतिहरू मर्दैनन् जबसम्म उनीहरूका देह, उनीहरूका शरीर हामीसँग नरहे तापनि जबसम्म सम्झनामा गोर्खा सन्तानले उनीहरूलाई राखिरहन्छन् तबसम्म ती विभूतिहरू मर्दैनन् भन्ने हामी सोच्दछौँ। त्यो कारणले गर्दा हामीले उनीहरूलाई सम्झना गरिरहनुपर्छ, उनीहरूलाई श्रद्धासुमन चढाइरहनुपर्छ। साथैमा ती विभूतिहरू अमर र अजर रहन्छन्। गोर्खाको जुन एउटा गरिमा छ त्यसको आकाशमा सदैव अमर र अजर अजम्बरी तारा भएर उदाइरहेका हुनेछन् र ती सबै विभूतिहरू जो हामीसँग भौतिक रूपमा नभए पनि उनीहरूलाई नै समर्पण गर्दै भाइ मुकेशले यो
एकछिन एकछिन दिदी। पहिला मान्छे।
हाम्रो भुपु पार्टीको सबै खिचिदिउँ है ल।
भाइ।
घिसिङज्यूको तर्फबाट म हजुरहरूलाई समस्त रूपमा, समग्र रूपमा धन्यवाद दिन चाहन्छु। तपाईँ टाढा ठाउँबाट यहाँ पाल्नु भएको छ। माघको चिसो, बिहानको चिसोलाई पनि छेक्दै भए पनि तपाईँहरू हाङखिम, प्रवेश हाङखिमज्यू, साथै हाम्रा विनोद प्रसाईज्यू, हाम्रा मुस्कान खेसाङज्यू, साथै म धन्यवाद दिन चाहन्छु, विशेष विशेष धन्यवाद, किन भन्दा दार्जिलिङ प्रेस गिल्डबाट धेरै सङ्ख्यामा हाम्रा सञ्चारकर्मीहरू यहाँ आउनुभएको छ। म आजको कार्यक्रमको उद्घोषक समीर छेत्री पनि हजुरबाट बिदा लिन्छु। नमस्ते, जय गोर्खा, फेरि भेटौँला।